नमस्कार, म सविता ज्ञवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी सञ्चारका साधन निबन्धको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आज हामीले कक्षा 5 को नेपाली किताबमा रहेको सञ्चारका साधन शीर्षकको निबन्धको सस्वर वाचन गर्नेछौँ। मैले यस निबन्धलाई सस्वर वाचन गरेर सुनाउनेछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला है त। कसलाई मोबाइल र कम्प्युटर चलाउने इच्छा नहोला? टेलिभिजन, रेडियो र टेप रेकर्डर कसलाई मन नपर्ला? कसले पत्र पत्रिका पढेर नयाँ जानकारी पाएन होला? मौका मिल्न साथ यस्ता कुरा नभई चित्तै बुझ्दैन। हामी प्राय मोबाइल वा कम्प्युटर चलाउँछौँ। पढाइ लेखाइका लागि सहयोग चाहिए यी सामग्री उपयोग गर्छौँ। समाचार थाहा पाउन होस् कि मनोरञ्जन गर्न, यी नभई हुँदैनन्। यी साधनसँग हामी दिनहुँ जोडिन्छौँ। अलग हुन चाहे पनि हामी सञ्चारका साधनबाट अलगिने अवस्था छैन। हामी हरेक दिन नयाँ नयाँ कुरा सिक्न चाहन्छौँ। त्यसका लागि कहिले टिभी हेर्छौँ त कहिले रेडियो सुन्छौँ, कहिले पत्र पत्रिका पढ्छौँ त कहिले घुम्न निस्किन्छौँ। हामीले देखेर, सुनेर, पढेर, घुमेर केही न केही सिकिरहेका हुन्छौँ। विज्ञान र प्रविधिले सिकाइलाई सहज बनाउन मद्दत गर्छ। यसले नयाँ कुरा जान्न र बुझ्नका लागि रुचि बढाउँछ। सिक्नु नै जीवनको लक्ष्य हो भन्ने भावना जगाइदिन्छ। हामी एकअर्काबीच कुराकानी गर्न रुचाउँछौँ। आफ्ना विचार र भावना आदान प्रदान गर्छौँ। यो हाम्रो मानवीय स्वभाव पनि हो। साथीभाइ, इष्टमित्र र आफन्तसँग कुराकानी गर्नु हाम्रो नियमित प्रक्रिया जस्तै बनेको छ। हामीलाई आफ्ना दुःख सुखका कुरा साटासाट गर्नुपर्छ। टाढा टाढाका व्यक्तिसँग कुराकानी गर्न मोबाइल नभई हुँदैन। कहिलेकाहीँ त हामी कम्प्युटरबाटै कुराकानी अघि बढाउन थाल्छौँ। हामी कहिले अनुहार नहेरी कुराकानी गर्छौँ त कहिले अनुहार हेरेर कुराकानी गर्छौँ। कतिपय विचारलाई हामीले लेखेर समेत साटासाट गर्न पुग्छौँ। जसरी भए पनि आपसमा कुराकानी पुरा गराउनमा मोबाइल र कम्प्युटरको ठुलो योगदान छ। यस्ता उपकरण नभइदिएको भए कति दुःख पाउँथ्यौँ होला। पहिले पहिले दमाहा बजाएर, कर्नाल फुकेर, झ्याली पिटेर नयाँ सन्देश वा सूचना दिने चलन थियो। मानिस नयाँ खबर थाहा पाउन र नयाँ जानकारी लिन विभिन्न उपाय अपनाउँथे। आजको आधुनिक युगमा खबर आदान प्रदान गर्न विभिन्न माध्यम विकास भएका छन्। हामी ती प्रविधिसँग दिनानुदिन अभ्यस्त हुँदैछौँ। सूचना र सञ्चारका विभिन्न माध्यम छन्। तीमध्ये एउटा भरपर्दो साधन पत्र पत्रिका हो। यसबाट जानकारी, सूचना वा सन्देश एक अर्कासम्म पुर्याइन्छ। पत्र पत्रिकामा विज्ञान, शिक्षा, खेलकुद, स्वास्थ्य आदि विषयवस्तु समावेश गरिएका हुन्छन्। यसले हाम्रो खुल्दुली मेटाउँछ। राम्रा समाचार पत्रले समाजमा राम्रा काम गर्न चेतना जगाउने र सत्य तथ्य जानकारी दिने गर्छन्। राष्ट्रिय एकता र राष्ट्रिय गौरव बढाउने काम गर्छन्। त्यसैले हरेक सञ्चार माध्यमले व्यक्तिभन्दा समाज ठुलो र समाजभन्दा राष्ट्र ठुलो हो भन्ने थाहा दिन सक्नुपर्छ। रेडियो, टेलिभिजन, मोबाइल, कम्प्युटर र टेलिफोन आदि पनि सूचना र सञ्चारका साधन हुन्। टेप रेकर्डरले पनि सञ्चारका लागि सहयोग पुर्याउँछ। यिनीहरूलाई विद्युतीय सञ्चार माध्यम भनिन्छ। यी मध्ये केही सुन्न र बोल्नका लागि उपयोग गरिन्छन्, केहीलाई सचित्र बोलचालका क्रममा उपयोग गरिन्छ। हिजो आज विद्युतीय उपकरणले सञ्चार साधनको आवश्यकता बढाएका छन्। यस्ता बिजुली वा ऊर्जाको खपत गरेर चलाइने उपकरण अनिवार्य जस्तै भएका छन्। त्यसका लागि इन्टरनेटको ठुलो भूमिका छ। इन्टरनेटका कारण विश्वभरिका विद्युतीय सञ्चार माध्यम आपसमा गाँसिएका छन्। यसैबाट इमेल लगायतका विभिन्न एप प्रयोग गरिन्छन्। हामी पनि दिन प्रतिदिन इमेलको सदुपयोग गरिरहेकै हुन्छौँ। सूचना, सञ्चार र शिक्षासँग गाँसिएका अनेकौं एप चलाउँछौँ। कतिपय एपका नाम फरक फरक भए पनि तिनका काम चाहिँ केही मिल्दाजुल्दा हुने गर्छन्। तिनले नै हामीलाई आपसमा नजिक बनाएका छन्। इन्टरनेटको सहयोगमा हामी देश विदेश जहाँसुकैबाट पनि जोडिन सक्छौँ। त्यस्तै यी समाचार सुन्न र हेर्नका लागि इन्टरनेटकै सहयोग चाहिन्छ। यसको सहयोगबाट हामी घरमै बसी बसी संसारका जुनसुकै देश वा सहरबारे थाहा पाउन सक्छौँ। संसारका हरेक राम्रा वा नराम्रा विषय चाँडै सुन्छौँ। अझ यी पुस्तकालयले त विश्वका विभिन्न पुस्तक, पत्रपत्रिका सजिलै उपलब्ध गराउँछ। त्यसैले शिक्षा, स्वास्थ्य र मनोरञ्जन आदिका क्षेत्रमा इन्टरनेट वरदान जस्तै बनेको छ।
विद्युतीय सञ्चार साधन आजका आवश्यकता हुन्। यिनीहरू मानिसको जीवनशैलीका सजिला माध्यम हुन्। यिनीहरू समयको सदुपयोग गराउने मुख्य वस्तु पनि हुन्। इन्टरनेटको सहयोगबाट यिनीहरूलाई भरमग्दुर सदुपयोग गर्न सकिन्छ। नेपालमा पनि 2072 सालमा विनाशकारी भूकम्प गयो। त्यसपछि फेरि कोभिड-19 जस्तो महामारी थपियो। यस्ता विपत्तिका कारण सबै शैक्षिक क्षेत्र प्रभावित हुँदा यिनकै उपयोग गरियो। विद्युतीय माध्यमबाट कक्षा सञ्चालन भए। श्रव्य दृश्य सामग्रीको प्रयोग गर्न थालियो। कतिपय सञ्चारका साधन सिकाइसँग प्रत्यक्ष जोडिए। कहाँ कहाँ के के हुँदैछ भन्ने जानकारी लिन समेत कुनै अप्ठ्यारो भएन। विश्वभरिका सूचना र सन्देश सजिलै थाहा पाइयो। फुर्सदिलो समयमा हाम्रा लागि मनोरञ्जन गराउन सञ्चारका साधनले मद्दत गरे। यसरी विद्युतीय सञ्चार साधन अप्ठ्यारो परिस्थितिमा समेत सारथी बन्न पुगे। भनिन्छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भिड। विद्युतीय सञ्चार साधन पनि सदुपयोग गर्नेलाई फाइदै फाइदा छ, नत्र नोक्सान मात्र। टेलिभिजन हेरिरहे भविष्यमा आँखाले देख्नै नसक्लान् कि भन्ने डर हुन्छ। मोबाइल जथाभावी चलाइरहे त्यसको नोक्सानी कति हुन्छ भन्नै सकिँदैन। धेरैजसो विद्युतीय एप चलाइरहनेको अवस्था हामी सबैले सुनेकै छौँ। गलत किसिमबाट विद्युतीय सञ्चार माध्यमको प्रयोग गरियो भने दुःख नपाउने कुरै भएन। शिक्षा, स्वास्थ्य र मनोरञ्जन आदिका क्षेत्रमा धेरै उपयोगी हुँदाहुँदै सञ्चार साधनले नोक्सान पनि गर्न सक्छन्। यिनको दुरुपयोगबाट आँखाको ज्योति गुम्नेदेखि मानसिक अवस्था बिग्रनेसम्मको डर हुन सक्छ। वास्तवमा सञ्चार साधन मानव जीवनकै सहजताका लागि तयार पारिएका हुन्। यिनीहरूलाई जीवनको सहजताका लागि सदुपयोग गर्नु हाम्रो आजको आवश्यकता हो। सकेसम्म जानेर वा बुझेर आफूलाई खराब नगर्ने किसिमबाट यिनलाई प्रयोग गर्नु बुद्धिमानी हो। भाइ बहिनीहरू, मैले सञ्चारका साधन निबन्धको सस्वर वाचन गरेर सुनाइसकेँ। तपाईँहरूले पनि गति यति आरोह अवरोह मिलाएर शुद्धसँग यस निबन्धलाई सस्वर वाचन गर्ने प्रयास गर्नुहोला। आज हामी कक्षाको अन्त्यतिर आएका छौँ। जाँदा जाँदै म तपाईँहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है त। आजको गृह कार्य रहेको छ सञ्चारका साधन निबन्धलाई गति यति मिलाएर शुद्धसँग वाचन गर्नुहोस्। त्यस्तै अर्को नम्बरमा रहेको छ सञ्चारका साधन निबन्धमा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी उच्चारण गर्नुहोस्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwa.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।